फुल भए सिउरी दिन्थे सानो ए बम्बई कि रानो वाला।
आम्मामामा, मलाई चाहिँ यति अरे नि, उहाँलाई चाहिँ यति धेरै अरे। हेर त भिन्नता, आफूलाई चाहिँ एक बोटुका अरे, मलाई चाहिँ आधी बोटुका अरे।
9 मार्चदेखि 6 अप्रिलसम्म।
Hi everyone, welcome back to Pokala's World. म फेरि पनि मेरो युट्युब च्यानलमा आइसकेको छु। होल परिवार चाहिँ we are travelling to Japan. म तपाईँहरूलाई चाहिँ आज जापान लिएर जाँदैछु भनौँ न। सबैजनाले हाम्रो जापानको वान डे टुर हेरेर इन्जोय गरिदिनु होला। चाहिँ रेडी भइसकेको छु। यो चाहिँ मेरो आउटफिट अफ the day. यसरी रेडी भइसकेको छु र मेरो छोरालाई पनि अघि रेडी गराएको, फेरि सुज आफै ओपन गर्दै लाउँदैछ। बुढा चाहिँ के गर्दैछ हेरौँ है त। के गर्नु थाल्नुभयो? के खाएको? म के गर्नु हुँदैछ? अब हामी चाहिँ रेडी भइसकेको छौँ। आज चाहिँ हामी जापान जाने वान डे को लागि। अनि हामी चाहिँ बाई ट्रेनमा जाने Japan, from Singapore to Japan ट्रेनमा जाने। म तपाईँहरूलाई देखाउँछु ल कसरी जाने भनेर। कता जानु र अब जापान जानु लागेको वान डे टुरको लागि भिडियो चाहिँ कस्तो आइरहेको छ है,
निषेक मामुले जापान लाँदै हुनुहुन्छ हो?
यता देखाउँ न। हामी चाहिँ अब जापान जाँदैछौँ। बुढा चाहिँ साह्रै स्लो हिँड्नु भएर मैले चाहिँ स्ट्रोलर मैले आफै यहाँनिर बुढा आएर उहाँलाई चाहिँ क्यामेराम्यान बनाएको कि कस्तो भ्लग बनाउनु भिडियो बनाउनु हुँदैछ है। अनि के भन्छ, हामी चाहिँ बाई ट्रेन जाने हो कि आज। वान डे 12 आवर्सको हाम्रो चाहिँ ट्राभलिङ हो। हाम्रो सिङ्गापुरदेखि चाहिँ 12 आवरमा पुगिन्छ जापान। तपाईँहरूलाई म देखाउँछु नि।
हेर्नुहोस् त, यो सानो नानीलाई जापान लगेर जाँदैछ। हेर्नुहोस् त, बिचरा सानो नानी, सानो नानीलाई यत्रो सानो उमेरमा
बिचरा चाहिँ किन जानु, बिचरा चाहिँ कसरी जानु? वाउ, सानो उमेरमा जापान जान पाउनु, वाउ। हामी त विदेश आउनुलाई त कति 21-22 वर्ष पर्खिनु पर्यो, उनीहरू त सानो उमेरमै जान पाउँदा झन् वाउ नि, के को बिचरा पो अरे।
मान्छे।
यस्तै छ गर्मी।
आजको क्यामेराम्यान म माइसेल्फ।
जाँदैछु सञ्जय मिस्टर। भरे चाहिँ यो सुत्छ होला भन्ने आशाको साथ हामी चाहिँ हिँड्दैछौँ। यसलाई नसुताइकन, किनभने भरे उहाँले झ्याउ पनि गर्छ होला भनेर। के ऊ क्याच क्याच पनि भन्दैछ। भयो अब भरे भ्लग बनाऊँ ल।
ओके, अहिलेलाई बाई बाई यति भन्दै
ऊ ला क्यामेराम्यान पनि क्यामेरा कता कता खोज्दै हिँड्छ, थाहा छैन कि कहाँ हुने।
क्यामेराम्यानले पक्का क्यामेरा।
जहिले यस्तै हुने रहेछ क्या। यो माइक कनेक्ट गरेर चाहिँ यहाँनिर एडाप्टर माइक चाहिँ अफ गरेको छ, तर एडाप्टर कनेक्टै गरेको छ भने पनि भोइस नसुनिँदो रहेछ क्या। अघि बोलेकोमा त्यस्तै भएछ। त्यहाँनिर चाहिँ मैले के भन्दै थिएँ भन्दा पिच रोड बनाउँदै थियो क्या त्यो बाटोमा, अब गाउँ गाउँमा अब जस्तै, तर यहाँ अलरेडी पिच रोड त थियो। यो सुत्छ जस्तो छ अब। अहिलेको भोइस चाहिँ सुनिएन छ कि त्यहाँनिर, त्यस्तै हुन्छ, अहिले बिर्सिहाल्दो रहेछु म। अनि
चाहिँ यहीले नै हामीलाई जापान पुऱ्याउँछ। हामी चाहिँ ट्रेन स्टेसनमा आइसकेको छौँ यहाँनिर। यहाँ छ त हामी चाहिँ यसले नै हामीलाई चाहिँ यो ट्रेनले नै हामीलाई चाहिँ जापानसम्म पुऱ्याउँछ।
फाइनल्ली हामी चाहिँ जापान आइपुग्यौँ। हाम्रो सिङ्गापुरको जापान भनेको चाहिँ यही हो क्या, यो फ्लावर डोममा चाहिँ के छ भन्दा चाहिँ हामी कहिले पनि घुमिसकिँदैन क्या। यहाँको फ्लावरहरू चेन्ज गरी गरी ल्याइरहेको हुन्छ कि। अहिले चाहिँ उयो ल्याएको छ कि यहाँनिर साकुराहरू क्या, घुमिसकिँदैन। मतलब यहाँको थिमहरू चाहिँ चेन्ज गरिबस्छ फ्लावरहरू चाहिँ। अहिले चाहिँ यहाँनिर साकुराहरू अनि जापानको त्यो फुकुओका कास्टल के केहरू ल्याएको छ कि। सो हामी चाहिँ त्यो हेर्नको लागि भनेर आएको। मेरो एकदमै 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 फेभरेट, मन परेको, हेर्नु साह्रै मन परेको मलाई साकुरा, त्यही भएर हामी चाहिँ आएको आज। लास्टै प्याक पनि रहेछ, प्रायः जहिले प्याक हुन्छ यहाँनिर। अब चाहिँ हामी एन्ट्री गरेको छौँ। यो चाहिँ हाम्रो कार्ड रहेको छ। हाम्रो यो कार्ड चाहिँ हामीलाई क्याम्पबाटै प्रोभाइड पनि हुन्छ नि त, सो हामीले राखेको चिसो। चस्मा खोलिदिएको, चस्मा लगाएर त यहाँको भ्यू नै हेर्न पाइनँ क्या मैले, राम्रो भ्यू, त्यही भएर। तर यो चेरी त नराम्रो पो ल्याएको रहेछ त हौ, अरे कति धेरै होला भनेको त थोरै एक दुईवटा बोट मात्रै रहेछ कि क्या हो, के भयो ब्लर आयो त, यहाँ त एक दुईवटा मात्रै आएको रहेछ त हौ।
आठु भयो।
यो हेर्नु भनेर आएको हो कि कति धेरै होला भने त थोरै बिचरा, अनि जापानबाट ल्याएको धन्न पो यत्रो अडिरहेछ त होइन। आर्टिफिसियल यहाँको वेदर यस्तो गर्मी वेदरमा यतिको भनेको यसरी थिम अनुसार कहिले के कहिले कस्तो ल्याइरहेको हुन्छ कि यहाँ चाहिँ। त्यो चाहिँ फुकुओका कास्टल कि के अरे क्या, यो हेर्नलाई भनेर आएको। यतापट्टि पनि रहेछ, आउनु न। विभिन्न प्रकारको सानो सानो मात्रै रहेछ, म त झुप्पा कति धेरै होला भनेको त यही हो कि। फुलेकै रहेनछ क्या योहरू चाहिँ, मरिसकेको छ कि योहरू पनि हो नि त, फुल सबै झरिसकेछ बिचरा। यो सबै धेरै भएको भए कति राम्रो देखिन्थ्यो होइन, सबै झरिसकेछ। ए सबै झरेछ नि त अनि योहरू, यो पनि हो नि त, अझै भर्खर फुलेको छैन, उयो भइरहेछ अनि सबै झरेछ के।
कसले भाँचेछ
के
कसले भाँचेछ क्या यो?
के भएको थियो, सबै फुल उयो भइसकेको रहेछ। त्यहाँ फोटो खिचौँ।
यहाँ चाहिँ यो ठाउँमा लाखौँ भेराइटी अफ फ्लावरहरू राखेको छ कि यहाँनिर भित्र सबै क्लाइमेटहरू मिलाएर कति धेरै छ त यहाँ फ्लावरहरू। अस्ति त एकचोटि यहाँ उयो थियो हो, टुलिपहरू कस्तो राम्रो थियो, त्योहरू त रहेनछ अहिले त। यहीँ भएभरको सबै फ्लावरहरू छ कि यहीँ, कति प्रकारको छ हेरि नसक्नु छ यहाँ।
यता
ए यहाँ पनि रहेछ त, कि अहिलेकै हो यो? वाउ, यहाँ झन् कति धेरै रहेछ। वाउ, यहाँ झन् साकुरा कति धेरै रहेछ। म त त्यो मात्रै जस्तो लागेको थियो कि, झन् यहाँ त डेन्जर वाइट। कि अहिले हो?
होइन,
हामी अघि माथिबाट आएको नि, यहाँ पो झन् दामी रहेछ नि त नि। आमामामामा, वाउ, यहाँ झन् कति भेराइटी रहेछ नि त। वाउ, माथिको चाहिँ बिग्रिसकेको रहेछ, यहाँको कति धेरै रहेछ। यहाँ चाहिँ साकुरा बनाउनु हुँदो रहेछ पिक्चर। हो, यहाँ चाहिँ फोटो खिच्दा हुने रहेछ। यहाँ चाहिँ म्युजिक पनि बजाउँदै पानीले। यहाँ चाहिँ जहिले यस्तै भिड हुन्छ कि।
लगानीमा बनाएको छ त यो सिजन अनुसार जापानबाट ल्याएको अरे क्या यो साकुरा। 9 मार्चदेखि 6 अप्रिलसम्म सबैतिर कुनै चाहिँ फुल्न लागेकोहरू जस राम्रो रहेछ। सुरुमा चाहिँ
यहाँ मुनि रहेछ नि त
मुनि चाहिँ रहेछ, यहाँनिर के रहेछ यो चाहिँ? यो चाहिँ के के लेखेको रहेछ, तल टन्नै रहेछ, उता माथि चाहिँ खासै नरहेछ होइन। त्यो एक ठाउँमा त त्यति मात्रै रहेछ होला भनेर जस्तो लागेको थियो। मेरो एक्सपेक्टेसन त राम्रै भएन, वा त्यहाँ भएको थियो धन्न, यता चाहिँ धेरै रहेछ कि।
यहाँ अलिक फोटो
खिचिदिनु,
सिङ्गल खिच्यौँ।
यहाँ फोटो खिचौँ। यस्तो यस्तोहरू ल्याउँछ, फ्लावरहरू, सोभनियरहरू। यो चाहिँ झर्ना, त्यहाँ आएपछि अब यो झर्नामा नि यसो हेरिदिउँ न त भनेर हेर्नलाई आएको। जहिले भिड यहाँ चाहिँ छोरा सुतेन, अघि सुत्नु पर्ने, जम्प यत्तिकै सुतेन। अब बोकेर हिँड्नुपर्ने अवस्था, राम्रोसँगले फोटो भिडियो पनि गर्न पाएन। अब फाइनल्ली मैले हेर्न चाहेको ठाउँ आएँ बल्ल। यो चाहिँ मलाई साह्रै जाने मन थियो, जाने भन्दा नि यो चाहिँ कुन ठाउँ कुन ठाउँ जस्तो लाग्थ्यो कि। लेभल 4 रहेछ यो चाहिँ आइयो। यो चाहिँ यसरी यहाँबाट चाहिँ अर्कै भ्यू हेर्ने क्या। प्रायः जस्तो यहाँको मान्छेले जहिले लेभल 6मा डाइरेक्ट पठाउँथ्यो कि, अनि यहाँ चाहिँ म चाहिँ कहिले नै आएको थिइनँ भनौँ न, अरू आए पनि मलाई चाहिँ आज चाहिँ जो आउन पाएँ खुसी लाग्यो। यहाँ चाहिँ यस्तो छ। अनि फुल भए सिउरिदिन्थे फुलको बास्ना जस्तै पनि। हेर्दा त यो कस्तो क्रिस्टल टाइप्सको जस्तो नि, तर प्लास्टिक पो रहेछ, रबर पो रहेछ। हेर्दा त कस्तो साइनीवाला जस्तो देखिएको के, डायमन्ड लाइटहरूले गरेर झन् साह्रो के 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 बनाउँछ बनाउँछ। यो के हो यस्तो? यो त होइन, उयो चाहिँ उयो प्लास्टिक टाइप्सको चाहिँ यो त ढुङ्गा होला। के के बनाएको नि, बनाउनु पनि के के बनाउँछ बनाउँछ। जेमा पनि आर्ट एउटा क्रिएटिभ क्रिएसन क्रिएट गर्छ के। यो चाहिँ सिङ्गापुरको चेन्डल, सिङ्गापुर चेन्डल के के भन्ने आइसक्रिम अरे क्या। यो चाहिँ लोकल आइसक्रिम अरे। सो हामी चाहिँ ट्राई गर्न चाहिँ यो चाहिँ एज युजल क्यापुचिनो। यो चाहिँ अब यहाँको गर्मीलाई बिट गर्नुको लागि भयो। ए सुगर यहाँ छ
भिडियो बनायो,
के अरे
यत्रो भिडियो बनायो,
के को यत्रो भिडियो भन्ने चिज कहिले पनि पुग्दैन। हामी चाहिँ अब क्लाउड फरेस्ट त पहिला नै पनि हेरिसकेको हामीले, अनि गार्डन बाई the ए के अरे त्यो उयो पनि हेर्नु त हेरेको, तर आज साकुरा भएको कारणले गर्दाखेरि आएको।
यस्तो स्पिड कुदेको नि।
अनि आज हामी यसो पछाडिबाट वाकिङ गर्दै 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 जाने। पहिला त्यो कहिले नआएर होला यो कति टाढो लागेको थियो क्या यो बाटो हामी पहिला, अनि सुरुचोटि आउँदाखेरि।
अनि ऊ पारिबाट हिँड्दै आएको नि त टाढो,
यहाँनिर चाहिँ यो उयो छ फ्लायर होइन हौ। हामी त्यो फर्स्ट टाइम बिन दिदीहरूसँग आउँदाखेरि त्यो भ्यालेन्टाइन डेको बेलामा हामी ट्याक्सीमा आयौँ, ग्र्याब गरेर त्यो उयोसम्म गार्डन बाई the बेसम्म। अनि हामी यहाँ पस्नु खोजेको थियौँ, अनि त्यो अब चाहिँ छैन, बन्द हुन लाग्यो भने थियो, 8 बजीदेखि एन्ट्री गराउँदैन थियो। अनि हामी त्यहाँ त्यो एक्सिलेटरबाट तल आयौँ, अनि यसो वाकिङ गर्दै गर्दै गएको क्या, अझै मलाई थाहा छ। यो चाहिँ बेसेन्स, मरिना बेसेन्स हो।
यहाँदेखि माथि जाने उतै पर
यताबाट जाँदा हुन्छ, यताबाट गयौँ भने नि हामी पुग्छौँ होला, अघिको त्यो बे फ्रन्टको एमआरटीमा पुग्छौँ होला होइन।
त्यहीँ जाउँ।
यो चाहिँ ऊ गाडी आउँदैछ।
अहिले चाहिँ मलाई एक्कासी मेरो दिमागमा के गीत मात्र आइरहेछ भने फुल भए सिउरी दिन्थे फुलको बास्ना समथिङ समथिङवाला। अस्ति अस्ति चाहिँ मलाई कुन आउँथ्यो भन्दा नि रानो ए बम्बई कि रानोवाला। अनि त्योभन्दा अगाडि सँगसँगै के पो थियो त्यो दुर्गेश थापाको के पो थियो, दुर्गेश थापाको गीत अस्ति भर्खर एउटा चलेको गीत कुन पो थियो हौ त्यो गीत क्या के साह्रो मलाई रानो रानोवाला नि यस्तो दिमाग घुमेको होइन। कता जाने यताबाट? यताबाट कहाँ जान्छ? चिकन पप आएर पकाउनु थाल्यो। बाहिरबाट खाना ल्याउने भनेको त भर्खर 5 बज्दैछ कि, अनि त्यही भएर छिटै भएर अब घरमै खाना भरे बनाउने भनेर हामी चाहिँ अब अहिले यहाँ चिकन बनाउँदैछौँ यहाँनिर। के बनाउनु हुँदैछ यति साह्रो ट्याङ ट्याङ र टुङटुङ ट्याङ ट्याङ र टुङटुङ। वा खाजा बनाएको चाउचाउ। आम्मामामाम, मलाई चाहिँ यति अरे नि, उहाँलाई चाहिँ यति धेरै अरे। हेर त भिन्नता, आफूलाई चाहिँ एक बोटुका अरे, मलाई चाहिँ आधी बोटुका अरे।
धेर खानु नि। ल ल ल, धेर नखाऊ भन्नु नि।
आम्मामामामाम, यो त साह्रै पक्षपात के भन्छ, पक्षपात भएन र। आफूले बनाउँदा चाहिँ फुल अरे, आफू चाहिँ मलाई चाहिँ आफूले के हाम्रो खाजा है के भन्नु र। सो आजको भ्लग यति नै रहेको छ। सबैजनालाई bye bye, thank you so much for watching.